टेस्टिङ गरे अन्त सुरुमा कस्तो आउँछ भनेर।
Nice nice.
आगो आगो।
ए हो, अनि लगिहाल्यो त्यसो भए छुट्टै।
टमाटरको केचप। टमाटरको केचप बनाउनलाई सबभन्दा पहिले के चाहियो?
टमाटर।
टमाटर चाहियो। अब टमाटर हामीसित कति छ त? 1.5 केजी छ, 1.5 केजी।
1.5 केजी।
अब यो बनाउँदाखेरि हामी चाहिँ के के चाहिन्छ त?
प्याज, लसुन,
प्याज चाहियो, लसुन चाहियो, सिनामोम लिभ्स दालचिनी चाहियो, पात, अनि सुगर बिट चाहिँ हामीले के को लागि हो त? एकदमै टमाटर राइप पाकेको छ भने चाहिँ कलर त्यसले दामी दिन्छ। अनि कलर ल्याउनको लागि चाहिँ, डार्कनेस ल्याउनलाई चाहिँ सुगर बिट लिएछौँ हामीले, चुकुन्दर, यो मरिच भयो, अनि गार्लिक्स भयो, अनि केही खुर्सानी स्वादको लागि है, अनि नुन हुन्छ हामीसित, चिनी हुन्छ, सुकमेल हुन्छ, यति कुरा हाल्छौँ। अब इन्डियनमा के छ भने चाहिँ भिनेगर चाहिँ हाम्रो छैन अहिले, एकछिन पर्छ होला। अब हामी के गर्छौँ भने चाहिँ यो टमाटरलाई चाहिँ रफली काट्छौँ है, टक्क सानो पिस बनाउनु पर्छ भन्ने छैन, 2 पिस 4 पिस बनायो हुन्छ। अब यसलाई हामी राख्छौँ, पानी थपे पनि भयो नथपे पनि भयो होइन, यसमा अलरेडी वाटर कन्टेन्ट धेरै हुन्छ टमाटरमा, आफै आइहाल्छ है टमाटरमा पानी। एकदमै लो फ्लेममा यसलाई चाहिँ हामी उ गर्छौँ, बोइल गर्छौँ है, यसको यो गलाउनको लागि चाहिँ। अब हामी थोरै प्याज हालौँ है, थोरै प्याज हालौँ, थोरै लसुन हालौँ, अनि चुकुन्दर चाहिँ कलरको लागि हालिदिउँ थोरै, थोरै हालौँ है अहिले।
खुर्सानी।
सुकमेल पनि हालौँ फ्लेभरको लागि। अनि त्यसपछि दालचिनीको पात पनि हालिदिउँ, हल्का मरिच हालिदिउँ, बाँकी चिनी र नुन चाहिँ पछि हालौँ है। पेस्ट जब बन्छ नि, पेस्ट बन्दाखेरि त्यसलाई पछि हामी पकाउँदाखेरि अरू केही छुट्यो, अदुवा
जिन्जर छ।
चलाउनु छैन।
मसला पनि भइहाल्छ।
कि धुवाला अगाडि हाल्नु, पछि हाल्ने खुर्सानी।
यहाँ पनि
हरियो खुर्सानी नहाल्ने।
रातो हालिसक्यो। ल यसलाई अब हामी 20 देखि 30 मिनटसम्म छोपेर यसलाई पकाउँछौँ है, कुक गर्छौँ। ल
भइरह।
सो गर न।